2 दिन अगाडि मात्रै म सिङ्गापुर जाँदाखेरि तपाईँको के थियो भन्दा मैले नै यिनै मारवाडीहरूको विषयमा 32 अर्ब रुपियाँ पैसा बिजुलीको बिल तिरेनन् मारवाडीहरूले, तस्करहरूले भनेर भनेको थियो होइन। हिजो कुलमान घिसिङलाई बोलाएर, कार्यकारी हो नि कुलमान घिसिङ भनेको, केपी ओलीको हली होइन नि, नेपाली नागरिकहरूको, नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो नि। उसलाई बोलाएर मारवाडीहरूको अगाडि केपी ओलीले हली जस्तो गरेर, आफ्नो घरको गोठालो हली जस्तो गरेर तिमीले यो लाइन जोडिहाल, मारवाडीहरूको अगाडि, तस्करहरूको अगाडि बिजुली जोड भनेर भन्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई हामी सबैले साथ दिनुपर्छ। कुलमान घिसिङले राजीनामा दिनु, केपी ओलीको मुखमा लगेर राजीनामा फ्याँक्नु, त्यो ठुलो इज्जत हुन्छ। केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले, म भन्छु उहाँलाई, होइन होइन के निर्णय गर्ने, धेरैमा निकाल्ने होला, पहिले राजीनामा दिनु नि।
भन्दाखेरिमा तपाईँको विषयमा हामीले निर्णय गर्छौँ, यदि जोड्नु भएन भने उहाँले भनेर
मैले केपी ओलीको केन्द्रीय सदस्य छोडे जस्तो केपी ओलीले क्याबिनेटबाट डिसिजन गरेर यो पैसा लिन्न भनेर मिना गर्नु नि, त्यो दम राख्नु नि, त्यो दम राखेर चाहिँ नि क्याबिनेटबाट पास गर्नु नि। गिरिबन्धु पास गरे जस्तो, ललिता निवास पास गरे जस्तो, बाल मन्दिर पास गरेको जस्तो, भुटानी शरणार्थी पनि नि तपाईँले के बुझ्नुहोस् नि, क्याबिनेटबाट पास गरेर पठाएको छ।
तपाईँको प्रधानमन्त्रीलाई चुनौती भयो।
त्यसरी क्याबिनेटबाट पास गरेर मिना गरिदेऊ न मारवाडीको ऋण। नेपाली त झुन्डिएर मरिहाल्छन् नि, सर्वहारा वर्ग र भुइँ मान्छे त झुन्डिएर मरिरहेछन् नि, मरिरहेछ कि छैनन्। त्यसले गर्दाखेरि मेरो सिङ्गापुरको यात्राले के भन्छ भने अब देशमा व्यवस्था परिवर्तन हुन्छ छिटै, र व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। र अब हामीले यो देश बचाउनलाई, नागरिक बचाउनलाई, राष्ट्र बचाउनलाई, पहिला नेपाली बचाउनलाई यो तस्करहरूको, यो मारवाडीहरूको पार्टनर हो केपी ओली भनेको, तस्करहरूको पार्टनर हो। मलाई जतिखेर पनि लगेर थुन्ने भन्छन्, अरे थुन, कहाँ लान्छौ लैजाऊ, लगिहाल, झुन्ड्याइहाल, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल उमा पर खरीको बोटमा।
प्रधानमन्त्री
उहिले राणा कालमा नि भाइ शुक्राज शास्त्रीहरूलाई खरीको बोटमा झुन्ड्याएको थियो बोल्दाखेरि, आज केपी काल आएको छ, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल अर्को खरीको बोटमा। दुर्गा प्रसाई झुनिन तयार छ, बोल्न चाहिँ छोड्दैन, निहुरिन छोड्दैन। यो कुरा बुझ्नु, दुर्गा प्रसाई निहुरिँदैन।
विश्वासको मत लिएपछि प्रधानमन्त्रीले तपाईँलाई थुन्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ यहाँ।
ए तेरिका, म उहीँ जाउँला न हो, बालुवाटारै जाउँला नि, केपी ओलीको बुवाले बनाएको बालुवाटार हो। कस्तो खालको कुरा गरेको, किन डराउनु भनेको तपाईँ? तपाईँ एउटा कुरा के बुझ्नुहोस् नि मेरा भाइ, उहिले 60 सालमा नि, 60 सालमा आर्मीले खोज्दाखेरि आर्मीले हामी खोज्न जाने मान्छे हो क्या भाइ। 6 महिना सैनिक हिरासत बसेको, पुलिसमा लगेर थुन्ने होइन, पुलिसको बन्दुकको मोहरीको भरमा देश चलाउने रणनीति लिएको छ तस्करको पार्टनर भएर तस्करहरूले।
गृह प्रशासनलाई उहाँले आदेश दिइसक्नुभयो भन्ने आइरहेछ,
त्यसले गर्दाखेरि एकछिन नि काङ्ग्रेस पनि सकिन्छ, मलाई छोएछ भने काङ्ग्रेस पनि सकिन्छ। त्यो गगन थापा जस्ता मान्छे छन् त्यहाँ, उनीहरूले बुझ्या होलान्, विश्वप्रकाश जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, रामहरि खतिवडा जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, के अरे हाम्रो चन्द्र भण्डारी दाई हुनुहुन्छ त्यहाँ छन् नि, काङ्ग्रेस भनेको चन्द्र भण्डारी दाईहरू, सुनिल शर्माहरू छन् नि त्यहाँ, बोल्छन् होला नि त, बुझ्छन् होला नि त देश बचाउने कुरोमा। यो भनेको राणा शासनभन्दा पनि डरलाग्दो शासन आउँदैछ है। राणा काल र केपी काल भनेको एउटै हो, यिनीहरू एउटै हो नि। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। अरू कुरा भनेको अब हामीले जनमत सङ्ग्रहमा जानुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाने हो। जनमत सङ्ग्रहले यसको निराकरण गर्छ। त्यो भन्दै अहिले
एउटा फ्रान्सको प्रतिष्ठित अखबारले कम्बोडियामा केपी ओलीको टेलिकममा लगानी छ भनेर भनेको थियो। त्यसको लगत्तै तपाईँले पनि भन्नुभएको थियो कम्बोडियाको टेलिकममा केपी ओलीको अहिले प्रधानमन्त्रीको लगानी छ।
छ छैन भन्ने कुरै छैन नि। म डकुमेन्ट्स एकछिन होइन कम्बोडिया गएको छु नि, सिङ्गापुर गएको छु, नजिकै हो।
अहिले तपाईँ कम्बोडिया गएर आएँ भन्नुभएको छ। हजुर,
तपाईँलाई म डकुमेन्ट्स नै ल्याइदिउँला न, तपाईँ नआत्तिनुहोस् न, 2-4 दिन पर्खिनुहोस्। डकुमेन्ट महाकालीको डकुमेन्ट्स आइसक्यो।
कहिले खोल्नुहुन्छ?
होइन खोल्छु नि, समय आएपछि खोलिहाल्छु नि, लैजाउनु न यिनीहरूले।
तर डकुमेन्ट खोल्नु पर्यो भन्ने माग आइरहेछ अहिले।
होइन खोल्छु नि, समय आओस् न। म दुई दिनको खास विशेष कामले सिङ्गापुर गएको थिएँ र सिङ्गापुरमा बस्दाखेरि मैले सिङ्गापुरका नजिकका देशहरू मलेसिया, कम्बोडिया, भियतनामदेखि लिएर ती सबै ठाउँमा हाम्रा नेपालीहरूका के कस्ता स्थिति छन्, कस्ता कस्ता व्यापार गरेका छन् र नेताहरूका कस्ता कस्ता ठाउँमा लगानी छन् भन्ने कुरा बुझ्ने एउटा राम्रो मौका पनि पाएँ। अर्को कुरो राजनीतिक भेटघाट भन्नाले त्यस्तो राजनीतिकै भेटघाट नभनौँ, तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने सबै कुरा भनिराख्नु पर्दैन। समयले
तर धेरैले भने दुर्गा प्रसाई सिङ्गापुर जाँदा उच्चस्तरीय राजनीतिक भेटघाटको लागि उनी गएका हुन्।
होइन, त्यो समयले सबै कुरा गर्दै निर्कोल गर्दै ल्याउने कुरा हो होइन।
तपाईँले दसैँ पछाडि जुन आन्दोलनको घोषणा गर्नु भएको छ त्यो आन्दोलनको पूर्व तयारीका लागि गएका हुन् भन्ने छ।
त्यही त म तपाईँलाई भन्दैछु। त्यसमा तपाईँलाई म एउटा कुरा के भन्छु भने प्राय सबैजना सिङ्गापुर, ब्याङ्कक, दिल्ली त सबैको दौडाने हो, म त्यसरी गएको होइन। मलाई चाहिँ सबैभन्दा ठुलो कुरो के थियो भन्दाखेरि यो दौडान चाहिँ मेरो के थियो भने कम्बोडिया, भियतनाम, त्यस पछाडि मलेसिया खास गरेर होइन, दुबई त मलाई राम्ररी थाहा छ होइन, कसको लगानी के के छ भनेर, त्यसको लागि गएको थिएँ। र अरू कुरा चाहिँ तपाईँलाई कस्तो छ भने तपाईँले जुन राजनीतिक कुरा भन्नुभयो, विदेशमा गइसकेपछि अलिअलि कुरा हुने भए कुरा स्वाभाविकै हुन् ती कुरा। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने 2 दिन अगाडि मात्रै म सिङ्गापुर जाँदाखेरि तपाईँको के थियो भन्दा मैले नै यिनै मारवाडीहरूको विषयमा 32 अर्ब रुपियाँ पैसा बिजुलीको बिल तिरेनन् मारवाडीहरूले, तस्करहरूले भनेर भनेको थियो होइन। हिजो कुलमान घिसिङलाई बोलाएर, कार्यकारी हो नि कुलमान घिसिङ भनेको, केपी ओलीको हली होइन नि, नेपाली नागरिकहरूको, नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो नि, हो कि होइन? उसलाई बोलाएर मारवाडीहरूको अगाडि केपी ओलीले हली जस्तो गरेर, आफ्नो घरको गोठालो हली जस्तो गरेर तिमीले यो लाइन जोडिहाल। के केपी ओलीको देश हो यो? के बोल्ने मान्छे छैनन् यहाँ?
तर भनेका कुलमान घिसिङले उनले
छैनन्? मैले के भनेको तपाईँहरूलाई थाहा छ? त्यो मारवाडीहरूको 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन। त्यसको जरिमाना सहित गर्दा 1 खरब हुन्छ। लघुवित्त र सहकारीको जम्मा पैसा अहिले तिर्दिनु भने 3 खरब हो। 1 खरब रुपियाँ तिर्दिनु भने नि झन्डै झन्डै आधी मान्छे चाहिँ मर्नबाट, झुनिनबाट, विष खानबाट जोगिन्छन्। मैले भनेको यही हो नि, यही हो मैले भनेको कुरा बुझ्यो होइन? मैले के भने भने यो सरकार भनेको मारवाडीले चलाएको हो। 1760मा इस्ट इन्डिया कम्पनी भारतमा व्यापार गर्न भनेर आएको थियो। 250 वर्ष राज गरेर गयो ब्रिटिसहरूले। अब मारवाडीहरूले राज गर्दैछन्। त्यसको पहिलो दृष्टान्त हिजो कुलमान घिसिङलाई, एउटा नेपालीको छोरालाई, कार्यकारीलाई बोलाएर तपाईँको
दुर्गाजी
सिधा हेर्नु
मारवाडीहरूको अगाडि, तस्करहरूको अगाडि बिजुली जोड भनेर भन्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई हामी सबैले साथ दिनुपर्छ। कुलमान घिसिङले राजीनामा दिनु, केपी ओलीको मुखमा लगेर राजीनामा फ्याँक्नु, त्यो ठुलो इज्जत हुन्छ, त्यो ठुलो इज्जत हुन्छ। कुरा बुझ्नुभयो?
हिजो एउटा प्रसङ्ग मैले तपाईँलाई यहाँ जोडेँ यही विषयमा। अहिले माहौल तातेको छ, राष्ट्रिय राजनीति गरमाएको छ यो विषयले, अरबौँको विषय छ, नेपाली जनताको लगानीको विषय छ, नेपालको बिजुलीको पैसाको विषय छ। अब केपी ओलीले तत्काल बिजुली जोड्नु भनिसके पछाडि कुलमान घिसिङले अस्वीकार गर्नुभयो, मैले यथास्थितिमा पैसा नतिरिकन बिजुली जोड्यो भने म माथि आरोप लाग्न सक्छ, आक्षेप लाग्न सक्छ, जनताले चाहिँ कुलमान घिसिङले पैसा खाएर बिजुली जोड्यो भन्न सक्छन्, त्यो कारणले गर्दा मैले जोड्दिनँ प्रधानमन्त्री भन्दाखेरिमा
त्यो एकदम राइट कुरो होइन। केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले, म भन्छु उहाँलाई, होइन होइन के निर्णय गर्ने, धेरैमा निकाल्ने होला, पहिले राजीनामा दिनु नि।
तपाईँको विषयमा हामीले निर्णय गर्छौँ, यदि जोड्नु भएन भने उहाँले भनेर निर्णय गर्नु।
मैले केपी ओलीको केन्द्रीय सदस्य छोडे जस्तो छोड्दा भइहाल्छ नि। एउटा कुरो के भन्नु भने नि, उसले केपी ओलीले क्याबिनेटबाट डिसिजन गरेर यो पैसा लिन्न भनेर मिना गर्नु नि, त्यो दम राख्नु नि, त्यो दम राखेर चाहिँ नि क्याबिनेटबाट पास गर्नु नि। गिरिबन्धु पास गरे जस्तो, ललिता निवास पास गरे जस्तो, बाल मन्दिर पास गरेको जस्तो, भुटानी शरणार्थी पनि नि तपाईँले के बुझ्नुहोस् नि, क्याबिनेटबाट पास गरेर पठाएको छ।
तपाईँको प्रधानमन्त्रीलाई चुनौती भयो।
त्यसरी क्याबिनेटबाट पास गरेर मिना गरिदेऊ न मारवाडीको ऋण। नेपाली त झुन्डिएर मरिहाल्छन् नि, सर्वहारा वर्ग र भुइँ मान्छे त झुन्डिएर मरिरहेछन् नि, मरिरहेछ कि छैनन्? त्यसले गर्दाखेरि मेरो सिङ्गापुरको यात्राले के भन्छ भने अब देशमा व्यवस्था परिवर्तन हुन्छ छिटै, र व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। र अब हामीले यो देश बचाउनलाई, नागरिक बचाउनलाई, राष्ट्र बचाउनलाई, पहिला नेपाली बचाउनलाई यो तस्करहरूको, यो मारवाडीहरूको मारवाडीहरूको पार्टनर हो केपी ओली भनेको, तस्करहरूको पार्टनर हो, पार्टनर हो। मलाई जतिखेर पनि लगेर थुन्ने भन्छन्, अरे थुन, कहाँ लान्छौ लैजाऊ, लगिहाल, झुन्याइहाल दुर्गा प्रसाईलाई झुन्याइहाल उमा पर खरीको बोटमा।
प्रधानमन्त्री
उहिले राणाकालमा नि भाइ शुक्राज शास्त्रीहरूलाई खरीको बोटमा झुन्याएको थियो बोल्दाखेरि, आज केपी काल आएको छ, दुर्गा प्रसाईलाई झुन्याइहाल अर्को खरीको बोटमा। दुर्गा प्रसाई झुनिन तयार छ, बोल्न चाहिँ छोड्दैन, निहुरिन छोड्दैन। यो कुरा बुझ्नु, दुर्गा प्रसाई निहुरिँदैन।
विश्वासको मत लिएपछि प्रधानमन्त्रीले तपाईँलाई थुन्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ यहाँ।
ए तेरिका, म उहीँ जाउँला न हो, बालुवाटारै, बालुवाटारै जाउँला नि। केपी ओलीको बुवाले बनाएको बालुवाटार हो। कस्तो खालको कुरा गरेको, किन डराउनु भनेको तपाईँ? तपाईँ एउटा कुरो के बुझ्नुहोस् नि मेरा भाइ, उहिले 60 सालमा नि, 60 सालमा आर्मीले खोज्दाखेरि आर्मीले हामी खोज्न जाने मान्छे हो क्या भाइ। 6 महिना सैनिक हिरासत बसेको, पुलिसमा लगेर थुन्ने होइन, पुलिसको बन्दुकको मोहरीको भरमा देश चलाउने रणनीति लिएको छ तस्करको पार्टनर भएर तस्करहरूले।
गृह प्रशासनलाई उहाँले आदेश दिइसक्नुभयो भन्ने आइरहेछ,
त्यसले गर्दाखेरि एकछिन नि काङ्ग्रेस पनि सकिन्छ, मलाई छोएछ भने काङ्ग्रेस पनि सकिन्छ। त्यो गगन थापा जस्ता मान्छे छन् त्यहाँ, उनीहरूले बुझ्या होलान्, विश्वप्रकाश जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, रामहरि खतिवडा जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, के अरे हाम्रो चन्द्र भण्डारी दाई हुनुहुन्छ त्यहाँ छन् नि। काङ्ग्रेस भनेको चन्द्र भण्डारी दाईहरू, सुनिल शर्माहरू छन् नि त्यहाँ, बोल्छन् होला नि त, बुझ्छन् होला नि त देश बचाउने कुरोमा।
सुनिल शर्मा,
यो भनेको राणा शासनभन्दा पनि डरलाग्दो शासन आउँदैछ है। राणा काल र केपी काल भनेको एउटै हो, यिनीहरू एउटै हो नि। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। अरू कुरा भनेको अब हामीले जनमत सङ्ग्रहमा जानुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाने हो। जनमत सङ्ग्रहले यसको निराकरण गर्छ। त्यो भन्दै अहिले
एउटा फ्रान्सको प्रतिष्ठित अखबारले कम्बोडियामा केपी ओलीको टेलिकममा लगानी छ भनेर भनेको थियो। त्यसको लगत्तै तपाईँले पनि भन्नुभएको थियो कम्बोडियाको टेलिकममा केपी ओलीको अहिले प्रधानमन्त्रीको लगानी छ।
छ छैन भन्ने कुरै छैन नि। म डकुमेन्ट्स एकछिन होइन होइन होइन, कम्बोडिया गएको छु नि, सिङ्गापुर गएको छु, नजिकै हो।
अहिले तपाईँ कम्बोडिया गएर आएँ भन्नुभएको छ। हजुर,
तपाईँलाई म डकुमेन्ट्स नै ल्याइदिउँला न, तपाईँ नआत्तिनुहोस् न, 2-4 दिन पर्खिनुहोस्। डकुमेन्ट महाकालीको डकुमेन्ट्स आइसक्यो।
कहिले खोल्नुहुन्छ?
होइन खोल्छु नि, समय आएपछि खोलिहाल्छु नि, लैजाउनु न यिनीहरूले।
तर डकुमेन्ट खोल्नु पर्यो भन्ने माग आइरहेछ अहिले।
होइन खोल्छु नि, समय आओस् न, समय आओस् न।
त्यसमा प्रधानमन्त्रीज्यूको पनि नाम छ।
प्रधानमन्त्री होइन, 18-20 जनाको नाम छ, सबैजनाको नाम छ। ल अब भोलि भेटौँला है।
तपाईँ मध्यरातमा आउँदा पनि यति धेरै हुल स्वागत गर्न आइरहेछ, यो के अचम्म हो दाइ?
होइन अहिले तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ नि, यहाँ हेर्नुहोस् हजारौँ मान्छेहरू के छ भन्दाखेरि दुर्गा प्रसाई भनेको अन्तिम विकल्प हो यो देशको भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
हजारौँको स्वागत यो तपाईँको बताउनु त।
र दुर्गा प्रसाई दुर्गा माताको भक्त हो। मैले भने नि, मेरो न्युरोनको विषयमा अहिले म बोल्दिनँ, म भर्खर आएको छु, म बुझेर बोल्छु। बालेनजीलाई मैले साथ दिएको थियो, तर बालेनजीले नि, बालेनजीको एउटा बानी खराब बानी के हो थाहा छ? जहिल्यै फेसबुक लेखेर मात्रै हुँदैन नि, त्यत्रो मैले साथ दिएँ। एकपल्ट दुर्गाजी के हो दाई फोन गरेर हुन्छ नि, केही पनि रहन्छ। अनि त्यहाँबाट मैले के बोल्नु अहिले, के बोल्नु भन्नु न। ल आजलाई यति नै है। ल।